आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी यो नौबहिनी गाउँपालिका सेउलीबाङको यो प्युठान जिल्लाको सबैभन्दा अग्लो पहाड कोठीभिरको यो चुचुरोमा उपस्थित भएका छौँ। नौबहिनी गाउँपालिकाको कोठीभिर विकास केन्द्रले 3 दिनसम्म आयोजना गरेको पर्यटन प्रवर्धनका लागि महोत्सव आयोजना गरेको थियो। यसमा जिल्लाबाट पत्रकार, राजनीतिक दल अनि विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू उपस्थित हुनुभएको छ। महोत्सव हिजो उद्घाटन भइसकेको छ भने आज 2076 साल वैशाख 6 गतेको दिन यो कोठीभिरमा जेठ 6 गतेका दिन यो कोठीभिरमा नौबहिनी गाउँपालिकाको आयोजनामा एउटा नेपालको झन्डा फरफराउने कार्यक्रम छ। यहाँनिर नेपालको झन्डा फरफराउने कार्यक्रम भइराखेको छ। धेरैजनाको सङ्ख्यामा उपस्थित हुनुभएको छ। नौबहिनी गाउँपालिकाका अध्यक्ष शिव रिजाल, कार्यकारी प्रमुख थानेश्वर भण्डारी, यसैगरी विभिन्न वाडाका प्रतिनिधि, जनप्रतिनिधिहरू अनि स्थानीयहरू लगायत पत्रकार लगायत सम्पूर्णको टिम यहाँ उपस्थित भएको छ। यो अग्लो सबैभन्दा प्युठान जिल्लाको सबैभन्दा अग्लो लेक 3660 मिटर उचाइमा रहेको यो लेकमा अहिले निकै चिसो बढेको छ, कुहिरो लागेको छ, कुहिरोले ढाकेको छ। यतातिर खासै देख्न हामीले सक्दैनौँ। यहाँनिर यो बागलुङ देखिन्छ, यहाँनिरबाट स्पष्ट रूपमा अहिले देख्न सकिराखेका छैनौँ। मौसम प्रतिकूलको कारणले गर्दाखेरि यहाँ हामीले स्पष्ट रूपमा देख्न सकिरहेका छैनौँ। यो सबैभन्दा अग्लो प्युठान जिल्लाको सबैभन्दा अग्लो यो लेक सेउलीबाङको नौबहिनी गाउँपालिका 1 सेउलीबाङमा पर्दछ। यहाँ पर्यटन प्रवर्धनका लागि यहाँका कोठीभिर विकास केन्द्र, स्थानीय राजनीतिक दल, बुद्धिजीवी, स्थानीय सरकारहरूले यहाँका पर्यटन प्रवर्धन गर्नको लागि विभिन्न कार्यक्रमहरू गरिराखेका छन्। तसर्थ यो सबैभन्दा अग्लो यो लेखमा तपाईँहरू पनि एकचोटि आएर यो बागलुङ देखि लिएर प्युठान, रोल्पा, बागलुङको यो सङ्गम स्थल यो क्षेत्रमा तपाईँ आउन सक्नुहुन्छ। यहाँनिर हामीले देख्न सकिराखेका छौँ, अहिले झन्डा फरफराइराखेको छ पारी। यहाँनिर हामीले यो झन्डा अहिले गाड्ने कार्यक्रम भइराखेको छ। यो लेखमा नौबहिनी गाउँपालिकाको आयोजनामा झन्डा फरफराउने कार्यक्रम भएको हुँदा आजदेखि यहाँ झन्डा फरफराइएको छ। तपाईँहरू पनि यहाँ आएर यो लेखमा अवलोकन गर्न सक्नुहुन्छ। निकै रमणीय ठाउँ, हामीलाई दुःख परेको बेला पनि हामीलाई सान्त्वना महसुस हुन्छ। यहाँ आयो भने तपाईँ पनि यो लेखमा आएर केही अवलोकन गर्न सक्नुहुन्छ। अहिले भने यो मौसम प्रतिकूलका कारणले गर्दाखेरि यहाँ भिडियो स्पष्ट आउन सकेको छैन, कुहिरो लागिराखेको छ। यहाँनिर धेरै ठाउँ देख्न सकिन्छ। अहिलेलाई तपाईँले यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण आशा नि विश्वास लिएको छु। पी अनलाइन टिभी तपाईँले सब्सक्राइब गर्नुभयो भने यस्तै प्युठान जिल्लाका गतिविधिहरू प्राप्त गर्न सक्नुहुन्छ भने अहिलेलाई म यहाँबाट झन्डा फरफराइएको देखाउन चाहन्छु। यहाँनिर झन्डा फरफराइएको छ, आज झन्डा फरफराइएको छ नौबहिनी गाउँपालिकाको आयोजनामा भन्दै म यो भिडियो सानो भिडियो क्लिपबाट बिदा हुन्छु। हवस् त, नमस्ते।